डाक्टरले भ्याकुताको अप्रेसन गर्छन्। आउनुहोस् एकछिन भए पनि 3D एनिमेसनबाट हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईहरुले 3D animation video हेरेर पनि पत्ता लगाउन सक्नुहुनेछ किन नयाँ डाक्टरले भ्याकुताको अप्रेसन गर्छन्। भ्याकुताको र मान्छेको जुन मुटु हुन्छ है, धड्कन लगभग लगभग उस्तै उस्तै मिल्दोजुल्दो हुन्छ भन्ने एउटा प्रमाणित पनि छ। सो यो भ्याकुताको अप्रेसन गरेर सक्सेस भइहाल्यो भने मात्रै मान्छेको अप्रेसन गर्न पाउने छन् नयाँ डाक्टरहरूले। यो एनिमेसन भिडियोबाट हामीले यसरी बुझ्न सक्छौँ कि एनिमेसन भिडियो हेर्दा चाहिँ मलाई धेरै इम्पोर्टेन्ट लाग्यो। तपाईहरुलाई कस्तो लाग्छ कृपया तल कमेन्ट गर्नुहोला। यो भिडियो मलाई चाहिँ एकदम हेल्पफुल लाग्यो कि जुन नयाँ डाक्टरहरूको लागि चाहिँ यो जुन यहाँ सिकाएको छ केबाट के गर्ने कस्तो गर्ने भन्ने विषय।